गायक तथा सङ्गीतकार युक्त गुरुङको स्मरणमा युक्त गुरुङ स्मृति प्रतिष्ठानले स्मृतिमा युक्त पुस्तक शनिबार सार्वजनिक गरेको छ। युक्त गुरुङले गीत सङ्गीत क्षेत्रमा पुर्याएको योगदानको बारेमा प्रकाश पारिएका लेखहरू पुस्तकमा समावेश गरिएको छ। प्रतिष्ठानले काठमाडौँमा गरेको कार्यक्रममा पुस्तकको नाट्य तथा सङ्गीत प्रतिष्ठानका सदस्य सचिव गणेश रसिक लगायतले लोकार्पण गरे। कार्यक्रममा प्रमुख अतिथि रसिकले युक्त गुरुङले गीत सङ्गीत क्षेत्रमा पुर्याएको योगदानको सम्मान गरिनुपर्ने बताए।
हामीले रहरमा गीत गायौँ, लेख्यौँ, सङ्गीत गऱ्यौँ। युक्त भाइले पनि त्यसै गर्नुभयो। तर आफूले गरेको, नजानीले गरेको कर्मको उपलब्धि भनेको आज जुन रूपमा यो किताब आइरहेको छ, उहाँले गर्नुभएको उपलब्धिको पुरस्कार यही हो, सम्मान यही हो। र तपाईँहरू उहाँको नाममा यसरी आउनुभएको छ, यही नै उहाँको सम्मान हो भन्ने मलाई लाग्छ।
कार्यक्रममा संस्थाका संरक्षक तथा युक्तकी दिदी पिपलमाया गुरुङ, मुक्तक प्रतिष्ठान नेपालका अध्यक्ष रामकाजी गुरुङ, समकालीन साथी व्यवसायी दानबहादुर तामाङ, देवी लामा लगायतले स्वर्गीय युक्त गुरुङको योगदानका बारेमा चर्चा गरेका थिए।
जसले समर्पण गरे जीवन सङ्गीत र कलामा, नाप्नै सकिन्न स्रष्टाको उमेर घडी र पलामा। कसले भन्छ युक्तलाई संसारमा आयो गयो भनेर, कसले भन्छ युक्तलाई संसारमा आयो गयो भनेर, बाँचिरहेको हुन्छ ऊ सधैँ आफ्नै गीत र गलामा, बाँचिरहेको हुन्छ ऊ सधैँ आफ्नै गीत र गलामा।
प्रतिष्ठानका अध्यक्ष सांसद तथा प्राडा गणेशमान गुरुङ, सचिव गोविन्द गुरुङ लगायतले स्वर्गीय युक्त गुरुङको योगदानको बारेमा चर्चा गरेका थिए।
दाइले जुन दिनमा माया गुरुङ कति भाग्यमानी रहेछौ, यो आशा मारा गीत म त भोटै हाल्न पर्ला जस्तो थियो, माया तिमी कताबाट आइपुगेछौ, कति भाग्यमानी रहेछौ भन्नुभएको थियो। आज म त कति अभागी जस्तो लाग्यो मेरो यो दाइको कार्यक्रममा। यो दुःखको घटनाको शब्द लिएर दाइको स्मृति भन्न मनै लाग्छैन, के गर्ने बाध्यताले भन्नै पर्ने। मेरो दाइ त यहीँ हुनुहुन्छ जस्तो लाग्छ, तैपनि म दाइसँग गएको त्यतिखेर मैले आउनु माया कर्पुटार बजार घुमे घुमे जुदाउन नजर भनेको थिएँ। आज मैले त्यो शब्दलाई बिर्सेर मेरो दाइको सम्झनामा एउटा शब्द सुनाउन चाहन्छु। हस्। हे कति छिटो आएछ काला, आएछ काला, सुन्ने भयो सुखी हजुर रेडियो नेपाल, आइदेऊ सुखी लाइदेऊ पिरती, आएछ काला, आएछ काला, सुन्ने भयो सुखी हजुर रेडियो नेपाल, आइदेऊ सुखी लाइदेऊ पिरती। मेरो दाजु स्वर्गको ढोकामा, स्वर्गको ढोकामा, मै दुखीलाई सुखी हजुर पार्यौ नि शोकमा, आइदेऊ सुखी लाइदेऊ पिरती, आइदेऊ सुखी लाइदेऊ पिरती। धन्यवाद।
पुस्तकको सम्पादन तमु पत्रकार सङ्घको तर्फबाट मणिराज गुरुङले गरेका हुन्। स्ट्रिट नेपालका लागि नवीन बाबु गुरुङ, काठमाडौँ।